त्यो पहिलाको आइएनजीओ मार्फत जुन कामहरू भएको थियो त्योभन्दा निकै खतरनाक तरिकाले चाहिँ अमेरिकनहरू यहाँ भित्रिन सक्छ। हो त्यस्तै सम्भवतः नेपाल जस्तो गरिब राष्ट्रलाई अमेरिकाले चाहिँ आर्थिक सहयोग गर्नलाई चाहिँ रोक्छ जस्तो मलाई चाहिँ नलाग्ने आधार त्यो हो। भनेपछि के माओवादीलाई अमेरिकाको सहयोग थिएन त? जबकि द्वन्द्वकालमा सूचना र सञ्चारको हिसाबमा तपाईँको नेपाली सेनाको भन्दा माओवादी सेनासँग चाहिँ अत्याधुनिक हतियार र सूचना प्रविधि भनेको त्यो के हो त? समग्रतामा नेपालको राजनीतिक निर्णायक शक्ति चाहिँ अमेरिकी छत्रछायामा रहोस् भन्ने उनको चाहना देखिन्छ। त्यो सबै अब एक्सपोज हुन्छ भनेर चाहिँ मान्छे यहाँ त्यस्ता एजेन्टहरूलाई मारिदिन पनि सक्छ। यो त भारतको चाहिँ त्यो रको त क्यारेक्टर हो, त्यो रमै काम गरेका एकजना लक्की विष्टले त भनिदिनु भयो नि, हुनु भएन। तर राष्ट्रलाई चाहिँ घात हुने गरी सम्बन्ध राख्ने चरित्र देखियो नेपालका नेताहरूको। के निजी लगानीकर्ताहरू मार्फत चाहिँ पुरै अमेरिका हाबी हुने गरी नेपालको राष्ट्रिय पुँजी नै धराशायी हुने गरी त हामीले भित्र्याउनु हुन्न नि। जो नेपाल राष्ट्रको आर्थिक स्थिति नै कब्जा हुने भइसक्यो, राष्ट्रिय पुँजीपतिहरू पलायन भइरहेका छन्, श्रम शक्तिहरू विदेश जान बाध्य छन्, त्यस्तो कुरामा छलफल बहस गर्दैन। उहाँ नेपाली नागरिकले चाहिँ होइन हाम्रो ठाउँमा हामीले गरी खान पाउनुपर्छ भन्ने ठाउँमा चाहिँ उहाँ बल पुर्याउँछ। सरकारको उल्टो बुद्धि।
गोविन्द बोहरा बर्माण्ड सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
जय होस्।
अब अमेरिकाको जो पोलिसी देखिरहेको छ नि संसारभर, त्यसले नेपालमा पनि असर पारेको भन्ने अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। त्यो हुन्छ के अब चाहिँ?
अब मलाई त्यस्तो ठुलो असर अमेरिकाको मुख्य प्रोजेक्टमा असर पर्छ जस्तो लाग्दैन। तर यहाँ केही आत्तिएका चाहिँ अब यो आइएनजिओमा बजेट आइरहेको, विशेष गरी युएस एडसँग सम्बन्धित अब कैयौँ आइएनजीओ अन्तर्गत चलेका एनजिओहरूको चाहिँ अब यो 3 महिना निलम्बनमा रहेको प्रोजेक्टहरू अहिले 3 महिनालाई अब के गरी चल्ने होला, उहाँहरू आत्तिनु भएको। अमेरिकाको मेन जुन उद्देश्य छ नेपालप्रतिको, त्यो उद्देश्यमा नयाँ रणनीति थपिन सक्ला, फिल्टर भएर आउला। यो चाहिँ नेपालमा अमेरिकाले अब सबै आर्थिक सहयोग बन्द गर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यो आर्थिक सहयोग बन्द नगर्नुपर्ने त्यस्तो अवस्था के छ?
नगर्नुपर्ने मुख्य कुरो त अब अमेरिकाको भनेको उसको साइबर सुरक्षा, यो अहिले संसारको चाहिँ IT सेक्टरमा उसले ह्यान्डलिङ गर्न चाहन्छ होइन। पछिल्लो चाहिँ उसको एआईको विकासलाई चिनले काउन्टर दिएको कुरा पनि आयो नि, डिपसेकको कुरा पनि आयो होइन, डिपसिप आयो। अर्को अब उसले अन्तर्राष्ट्रिय अन्तरिक्षमा नि उसले प्रभुत्व कायम गर्न चाहन्छ। अर्को अब साउथ चाइना सीदेखि लिएर हाम्रो भू राजनीतिक चपेटामा नेपाल भन्छ भने त्यस अन्तर्गतको चाहिँ अब यो नेपाल एउटा उसको लागि रणनीतिक महत्त्वको भूगोल हो, किनकि यता चीन र भारतको चाहिँ बिचमा रहेको देश भयो यो। र नेपालमा अमेरिका अहिलेबाट होइन, 2012 पछाडिबाट नियमित रहेको हुनाले अब उसको एमसिसी परियोजना त कार्यान्वयन भइरहेकै छ। त्यसकारण उसको इन्ट्रेस्टसँग सम्बन्धित प्रोजेक्टहरू सम्भवतः अब ट्रम्पको राष्ट्र पहिलो भन्ने नीतिसँग जोडेर आउँदा अब आर्थिक पुनरावलोकन होला, हामीले बुझ्दा त्यही देख्छौँ। जस्तो कतिपय देशमा अब हामीले नेपालकै सन्दर्भमा कुराकानी गर्ने हो, अब हामीले बाहिरबाट सुन्दा अफ्रिकालाई चाहिँ बढी क्षति हुन्छ भन्ने पनि सुन्छौँ, यद्यपि त्यो अफ्रिकाको समस्या। हाम्रो नेपालमा चाहिँ अब मलाई जहाँसम्म लाग्छ अमेरिकाले पुनरावलोकन गरेर नयाँ तरिकामा फन्डहरू नेपाललाई झन् बढी इन्भेस्ट गर्न सक्छ त्यो नयाँ स्वरूपमा। त्यो विषयमा हामी छलफलमा आउला। मलाई चाहिँ के लाग्छ भने जस्तो कैयौँ बजेटहरू आतङ्कवादी गतिविधिमा पनि प्रयोग भएको अमेरिकाको बुझाइरहेको जस्तो म बुझ्छु। पहिला उसले जुन तरिकाले चाहिँ आइएनजीओ मार्फत बजेटहरू दिइरह्यो नि, त्यो चाहिँ अमेरिकालाई प्रत्युत्पादक भएको भन्ने उसलाई लागेको हुनाले यसलाई फेरि अब रिस्ट्रक्चर गर्नु पर्यो। त्यो रिस्ट्रक्चर गर्नुको निमित्त चाहिँ सायद त्यो 90 दिन पहिला निलम्बनमा राखेर त्यसलाई चाहिँ सस्पेन्ड राख्यो अनि छान्यो होइन। अब अमेरिका त संसारभर आतङ्कवादीको विरुद्ध लड्ने पहिलो राष्ट्र अमेरिका हो। त्यसकारण यो नेपालमा अमेरिकाले फन्डिङ बढाउँछ नै, सहयोगको दायरा पनि बढाउँछ। र अमेरिका भनेको चाहिँ हाम्रो नेपालको एउटा सुदूरपश्चिमेली भाषामा रहेछ के त्यो भलमान्सा भन्ने के हो, त्यहाँको मुखिया, त्यो मुखियाले आफू खाइ नखाइ पनि त्यो आफ्नो सेवा गर्ने गरिबलाई त पाल्नुपर्ने हुन्छ नि त। हो त्यस्तै सम्भवतः नेपाल जस्तो गरिब राष्ट्रलाई अमेरिकाले चाहिँ आर्थिक सहयोग गर्नलाई चाहिँ रोक्छ जस्तो मलाई चाहिँ नलाग्ने आधार त्यो हो।
अब जस्तो सैन्य कार्यक्रम अन्तर्गतका बजेटहरू अमेरिकाले लगभग लगभग नरोकेको भन्ने सुनियो होइन। यो युएसएड मार्फत या फेरि अन्य विकाससँग सम्बन्धित हरेक कुराहरूको बजेट अमेरिकालाई यो यस्ता खालको बजेट रोक्दैमा अमेरिका ग्रेट अगेन हुन्छ त?
अनि यो त अमेरिकाको कुरा भयो। हामीले हेर्दाखेरि चाहिँ यहाँ के हो भने अमेरिकाबाट पैसा लिएर आएर यहाँ नेपाल राष्ट्रलाई पनि घात हुने, हाम्रो सामाजिक सद्भाव बिगार्नको लागि पनि, यद्यपि उसको उद्देश्य के थियो यो अमेरिकाले मूल्याङ्कन गर्ने कुरा भयो। आतङ्कवादी गतिविधिमा नि कतै न कतै फरक रूपबाट प्रयोग भएको त हो नि। जस्तो माओवादी जनयुद्धलाई हेर्ने हो भने अमेरिकाले नै आतङ्ककारी भने हो, त्यसमा त रोकी पनि रहेछ।
अहिलेसम्म रोकी पनि रहेछ।
भनेपछि के माओवादीलाई अमेरिकाको सहयोग थिएन त? जबकि द्वन्द्वकालमा सूचना र सञ्चारको हिसाबमा तपाईँको नेपाली सेनाको भन्दा माओवादी सेनासँग चाहिँ अत्याधुनिक हतियार र सूचना प्रविधि भनेको त्यो के हो त? त्यो सिधै अमेरिकाको कोहीले एम्बेसीले नदिएको होला, तर कुनै न कुनै रूपमा मार्फत आएर हाम्रो केबी रोकाया त्यो बेलामा सबैभन्दा सक्रिय अहिले पनि त्यो भनिरहनु भएको छ कि अमेरिकाको सहमति बेगर माओवादीलाई चाहिँ वार्ता गरेर सेफ ल्यान्डिङमा ल्याउन गाह्रो हुन्छ भनेर चाहिँ उहाँले मध्यस्थकर्ता गरेको भनेको त अमेरिकाले सहयोग गरेकै हो नि। त्यसकारण अमेरिकाले पुनर्मूल्याङ्कन गरेको हुनुपर्छ, उसका पैसाहरू कहाँ कहाँ युज भए होइन। नेपालमा चाहिँ अब आतङ्ककारी गतिविधिको सङ्केत पाएको पनि हुनसक्छ। जस्तो नेपालको दक्षिण छिमेकले नेपाललाई आतङ्ककारीहरूको ट्रान्जिट पोइन्टको रूपमा चाहिँ उसले व्याख्या गरिरहन्छ। विशेष गरी अब पाकिस्तानसँग जोडेर चाहिँ भारतले त्यसो भनिरहेको हुन्छ भने अब अमेरिकाको नि त्यो दृष्टिकोण होला। जस्तो पछिल्लो चरण नक्कली भुटानी शरणार्थी काण्डको आन्तरिक विषय त अमेरिकाबाट नै उठेको हो नि। के अमेरिका यहाँबाट नक्कली भुटानी बनेर जो नेपालीहरू गए ती नेपाली मात्रै गएको भन्ने कुरा के अमेरिकाले चाहिँ त्यसै यो विषय अगाडि ल्याइदियो होला र? त्यहाँ नेपाली मात्रै नगएको पनि त हुनसक्छ नि। नेपालीको पासपोर्ट अथवा नेपाली नागरिकता बनाएर नेपाली पासपोर्ट र नागरिकताको नाममा यहाँ बाहिरका मान्छे पनि गएको त धेरै प्रमाणहरू छ होइन। नेपालमा त विभिन्न ठाउँका चाहिँ अब रोहिङ्ग्या मुसलमानदेखि लिएर विभिन्न सेल्टर नेपाल रहेको हुनाले आएको आइछन्, तिनीहरू चाहिँ अमेरिका गएको। अब त्यो डाटा पनि त भनेको समग्रतामा आतङ्ककारी गतिविधिमा पनि घुमाउरो तरिकाले चाहिँ अमेरिकाले नेपाललाई राम्रोको निमित्त सहयोग गर्छु भनिरहँदा त्यो मिसयुज भएको उसले आभास पनि गरेको हुनसक्छ क्या।
तपाईँले सामाजिक सद्भाव पनि जोड्नु भएको थियो होइन, त्यो सामाजिक सद्भाव चाहिँ बिग्रिन्छ कसरी अमेरिकी सहयोगले?
अघि मैले भने नि यो जातीय द्वन्द्व बढाउनलाई त जस्तो माओवादी जनयुद्धमा जातीय राज्यको कुरा अगाडि बढाएको थियो, त्यो नेपालको चाहिँ सन्दर्भमा चाहिँ मिल्दैन पनि। यहाँ कैयौँ चाहिँ आदिवासी जनजातिको हक अधिकारको निमित्त भनेको त त्यही आइएनजीओ मार्फत पैसा उनीहरूले चाहिँ ल्याइरहेका हुन्छन् होइन। त्यसको रेकर्ड त हाम्रो चाहिँ समाज कल्याण परिषद अन्तर्गतै सबै डाटा खुल्ला छ नि। त्यसकारण नेपालमा 250वटा भन्दा बढी आइएनजीओ सक्रिय भनेको त सबै त्यस्तो नहोला, तर मुख्यतया अहिले अमेरिकाको विषय जोडिएको हुनाले सामाजिक सद्भाव खलबल पार्ने भनेको त्यही हो। हाम्रो धार्मिक सहिष्णुतामा रहेको देश हो नि। अब यो टुटफुट गराउनको निमित्त चाहिँ अमेरिकाको फन्डिङ के प्रयोग नभएको भन्न सकिन्छ र?
संसदमा विरोध पनि भएको थियो होइन अमेरिकाकै।
संसदमा विरोध पनि भयो हो।
त्यो अमेरिकालाई चाहिँ नेपालमा चीन घेर्ने रणनीतिमा ऊ नेपाल चाहिँ एकदमै त्यस्तो ठाउँमा लोकेसनमा छ, जियोग्राफिक लोकेसन भन्दा भन्दै यहाँ सांस्कृतिक रूपमा पनि अट्याक गर्नुपर्ने त्यो कारण चाहिँ के छ अमेरिकालाई?
अब यस्तो भयो, नेपालको सांस्कृतिक रूपमा एट्याक भनेको जनता के गरी भड्किन्छन् भन्ने नै हेर्ने हो। यहाँ त ऊ अनुकूलको राज्य व्यवस्था स्थापित गराउने कुरा रह्यो भनेको अमेरिका निकटको चाहिँ राजनीतिक शक्ति सत्तामा सधैँ रहिरहोस्, त्यसको लागि चाहिँ उसले प्रोटेक्ट गर्ने कुरा भयो। अब जसको लागि चाहिँ नेपालमा सहजतापूर्वक भनेको हामीले नेपाली काङ्ग्रेसलाई लिन सक्छौँ। नेपाली काङ्ग्रेसभित्र पनि जस्तो अब हाम्रो शेरबहादुर देउबा, आर्जु राणा, गगन थापाहरूलाई प्रो अमेरिकन भनेर किन चिनिन्छ त होइन? जस्तो वामपन्थीहरूलाई चाहिँ कैयौँ वामपन्थीहरूलाई चाहिँ प्रो चिनिया भनेर पनि त यहाँ व्याख्या गरिन्छ। अब भ्रमण पनि त्यस्तै हुन्छ हेर्नुहोस् होइन। एक पक्ष चाहिँ चिनभन्दा बाहेक अन्त नजाने, एक पक्ष अमेरिका बाहेक अन्त नजाने। अमेरिका जाने शक्ति चिन छिर्नै पाउँदैनन्। पत्रकार धैर्य त त्यही हुन्छ यहाँ। ऋषि धमला उहाँ चिनमा एकपल्ट जानुहुन्न, भारतमा चाहिँ त्यो त उहाँ चाहिँ त्यो किचन क्याबिनेटको चाहिँ पत्रकार जस्तो पनि भइसक्नु भएको छ। भनेपछि अमेरिकाले नेपालमा सांस्कृतिक रूपमा चाहिँ किन हस्तक्षेप गर्छ त भन्दा नेपाली जनताको सेन्टिमेन्ट भट्काउन सजिलो हुन्छ भनेर चाहिँ यहाँ सांस्कृतिक रूपमा खेल्न सकियो भने उसको राजनीतिक मुख्यतः उसको स्वार्थ पुरा गर्ने हो। स्वार्थ पुरा गर्नको लागि चाहिँ सांस्कृतिक सबैभन्दा सहज पनि उसको लागि लागेको हुनसक्छ कि।
हाम्रा कमजोरीहरू के के छन् त्यो कमजोरीमा टेक्ने हो। त्यो कमजोरीमा टेक्ने भनेको कमजोरीमा खेल्ने हो। त्यो कमजोरीमा खेल्नलाई पैसा इन्भेस्ट गर्ने हो। समग्रतामा नेपालको राजनीतिक निर्णायक शक्ति चाहिँ अमेरिकी छत्रछायामा रहोस् भन्ने उनको चाहना देखिन्छ। त्यसपछि त दक्षिण एसियालाई चाहिँ यहाँबाट हेर्नको निमित्त त उसको हेडक्वार्टर बलियो हुने भयो, कारण त त्यही हो।
जस्तो अमेरिकी सहयोग भएन भने नेपाल झन् गरिबीको रेखामुनि जाने सम्भावना छ भनिराख्दाखेरि तपाईँले झन् पैसा ओहिरिन्छ भन्ने तरिकाको अभिव्यक्ति दिनुहुन्छ, यो साँच्चै के आधारमा हामीले अनुमान गर्ने यसलाई चाहिँ?
होइन, सबभन्दा पहिले त अमेरिकाले अनुदानै दिएन भने नेपाल झन् खत्तम हुन्छ त मैले भन्दिनँ, त्यस्तो होइन। होइन, निरन्तर नेपाल जस्तो रणनीतिक भूमिलाई त्यो हरेक कोणबाट अहिलेसम्म कुरा गरे अनुसार पनि त्यो आयो, नेपाललाई अमेरिकाले चाहिँ छोड्दैन क्या, कुनै पनि हालतमा दिन्छ। बरु एमसिसीमै पनि कैयौँ प्रावधान अझ पुरा नगर्दा नगर्दै पनि त बजेट दियो नि त, अरू राष्ट्रहरूमा त्यसरी दिएको छैन। यो कति 17-18वटा क्राइटेरिया पुरा गरिसकेपछि मात्रै दिएको छ। नेपालले त त्यो 17-18वटा पुरै क्राइटेरिया पुरा गरेको छैन नि त। त्यस्तै अब मलाई चाहिँ के लाग्छ भने यो अमेरिकाको चरित्र, अब ट्रम्पको नीतिलाई अहिले पहिलो चरणमा त हो हामीले विश्लेषण गर्ने। अहिले सरकार टु सरकार जस्तो आइएनजीओ मार्फत बजेट इन्भेस्ट गरिरहेको छ, त्यो पैसा गलत ठाउँमा कति गयो कति गएन अमेरिकाले हेर्छ, मैले अघि भनिहालेँ, सायद त्यही नै हुन्छ। मलाई चाहिँ अब लाग्छ अमेरिकाको नेतृत्व भनेको खुला उदारवादी अर्थतन्त्रको चरित्र बोकेको देश, नेपालमा ऊ प्राइभेट सेक्टरबाट इन्ट्री गर्छ। जुन आइएनजीओ मार्फत इन्ट्री गरेको थियो नि, आइएनजीओ त इन्स्टिच्युट भयो जे भए पनि, त्यो त सरकारको, नेपाल सरकारले टाइट गर्यो भनेदेखि त तपाईँको समाज कल्याण परिषदको स्वीकृति बेगर त इन्ट्री हुन सक्दैन नि। जस्तो नेपालमा सदाचार नीति बनाउने केपी ओली नै प्रधानमन्त्री हुनुहुँदा 2074मा प्रधानमन्त्री कार्यालयबाट नै एउटा सदाचार नीति भनेर ल्याइएको थियो, त्यो चाहिँ कार्यान्वयन गर्न सकेनन्, स्थगन भयो। अहिले फेरि ल्याउने भन्ने चर्चा भइरहेछ, पास हुन सकेका छैन, सायद काङ्ग्रेसले त्यसलाई अवरोध गरिरहेको हुनुपर्छ होइन, एमाले बोलेको छैन, केपी ओलीले नै हो त्यो बनाउन लागेको, त्यो प्रधानमन्त्री कार्यालयबाट नै हो। त्यसको मकसद उद्देश्य के थियो त भन्दा विशेष गरी आइएनजीओ र एनजिओलाई नियमन नियन्त्रण गर्ने उद्देश्यसहित आएको सदाचार नीति थियो। त्यो सदाचार नीतिले चाहिँ एकदम टाइट गर्थ्यो, भनेको वान वे थ्रु सरकारको डोरबाट मात्रै आइएनजीओका प्रोजेक्टहरू चाहिँ कार्यान्वयनमा हुन्थे। भोलि त्यही अनुसारको सरकार बलियो भयो अथवा हामीले अहिले बढी अपेक्षा गरेको चाहिँ चीन भारत सद्भाव निकटको सरकार बनोस् भन्ने नेपाली जनताको अपेक्षा पनि देखिन्छ, त्यो उत्तर र दक्षिणको चाहना पनि त्यो मिल्छ। इनकेस त्यो बन्यो भने त सरकार थ्रु छिर्न सक्दैन। तर अब अर्को मोडल छ जुन आजको वैश्य युग हो, आर्थिक युग हो, प्राइभेट सेक्टरबाट त्यसलाई चाहिँ छिराउन पायो भने त रोकिने कुरा रहेन होइन। प्राइभेट सेक्टरबाट नेपाल राष्ट्र त थुप्रै आर्थिक विकास हुन बाँकी छ नि त। हाम्रो यहाँ त ठुल्ठुलो उद्योग धन्दा कल कारखाना चल्नलाई त यत्रा यत्रा खानीहरू त अब बल्ल पेट्रोल एउटाको चाहिँ उत्खनन भयो, युरेनियम उत्खनन हुनसक्छ, रेयर अर्थहरू उत्खनन हुनसक्छ, लिथिनियम ग्यास फलाम खानीको अस्ति भर्खर भयो, अर्को पनि छ होइन। भनेपछि यसलाई चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ उसले इन्भेस्ट, जो नेपाल सरकारले के गरेको छ त भन्दा लगानी मैत्री वातावरण बनाउनको निमित्त त नेपाल लगानी एनै, नेपाल एनै परिवर्तन गर्यो नि अस्ति भर्खर। प्रचण्डको पालामा भएको नेपाल एनलाई चाहिँ सर्वोच्चले रोक लायो। अहिले अध्यादेशबाट नेपाल एन संशोधन ल्यायो, जो विवाद पनि छ, पर्सि 18 गतेबाट चाहिँ संसद खोल्दा के हुन्छ भन्ने कुरा छ। त्यो भनेको चाहिँ के हो, विदेशीलाई लगानीकर्ता बोलाउने हो नि त नेपालमा होइन हो। त्यसकारण आइएनजीओ मार्फत आएको बजेटलाई अब त्योभन्दा बढी तपाईँले नेपालमा कसरी अमेरिकाले पैसा बढी खन्याउँछ त भन्दा सहयोग दिने होइन, इन्भेस्टको हिसाबमा, उसको चरित्र अनुसार इन्भेस्टको हिसाबमा प्राइभेट सेक्टर मार्फत प्रवेश गर्ने चाहिँ म देख्छु। हेर्नुहोस्, त्यस आधारमा अमेरिकाले अहिले जुन थ्रु आइएनजीओ थ्रु पैसा इन्भेस्ट गरेको छ त्यो चाहिँ अब नन प्रफिटेबल पनि जस्तो पनि भयो होइन। अहिले चाहिँ अब प्रफिट पनि हुने भयो, पुँजी पनि लाने भयो, यसको रूप फेरिएको भनेको।
तपाईँले छिमेक भन्नुभयो, अब छिमेकलाई टाउको हाई सन्चो हुने भयो भन्ने तरिकाको एक प्रकारको बहस चलिराखेको थियो। अब तपाईँको कुरा सुनेपछि त यो छिमेकलाई, हाम्रो छिमेकलाई हाई सन्चो होइन, अब तनाव हुन्छ
हो हो हो, तनाव भनेको जस्तो चिनले चाहिँ पछिल्लो चरण बिआरआई भनेको यो पुरानो सिल्क रोडलाई पनि नयाँ तरिकाबाट लिएर आयो नि त। त्यो सिल्क रोडलाई IT सेक्टरसँग जोडेर लिएर आएको पनि भनिन्छ होइन, मोडिफाई गरेर लिएर आएको भनिन्छ नि। हो, अमेरिका पनि त्यही हो। त्यसकारण यो आर्थिक लगानी अब अमेरिका नेपालबाट ब्याक हुने भयो, यहाँ आइएनजीओ एनजिओ हामीले बन्द हुनुपर्छ भनेर आवाज पनि उठाएका छौँ, यसकारण ठिक भयो भन्ने यो चाहिँ अब अरूको टिप्पणीलाई मैले के भन्ने होइन, मलाई लाग्छ त्यो होइन। नयाँ तरिकाबाट मैले अहिले उदाहरण दिई भने नि यो कुरा चाहिँ एउटा बहस उठोस्। यो त हाम्रो पार्टी नेपालको तर्फबाट हामीले चाहिँ विश्लेषण गरेको कुरा हो यो। यद्यपि मैले पहिलोपल्ट तपाईँहरू दुईजनाको टेलिभिजनबाट मैले सर्वोच्च.com टेलिभिजन र डाँफे टेलिभिजनबाट चाहिँ मैले भनिदिएँ, हाम्रो पार्टी नेपालको भर्खर यो हिजो मात्रै बैठक बसेर निर्कुल निकालेको कुरा हामीले काहीँ पनि बाहिर भनेका थिएनौँ। त्यसकारण नेपालमा अब अमेरिका आइसन्छ भयो, यसले गर्दा चाहिँ चीन र भारतलाई चाहिँ राम्रो हुने भयो, यो कुरा होइन। झन् नयाँ पुँजीवादी लाइनबाट आउने भयो, जो चीन पनि नेपालमा आर्थिक सञ्जाल मार्फतै अगाडि बढेको छ नि पछिल्लो चरण, होइन। त्यसकारण अब यसको टकराव कस्तो हुन्छ त भन्दा हामीले पटक पटक चिन्ता गर्थ्यौँ नि। अब शक्ति राष्ट्रहरूको क्रीडास्थल भनेको यो जस्तालाई तस्तै ढिँडालाई निस्थल भन्ने उखान जस्तो नि। अब शक्ति राष्ट्रहरू जुन जुन रूपबाट आउँछन् त्यही त्यही रूपबाट चाहिँ शक्ति राष्ट्रहरू चाहिँ इन्ट्री हुने भयो क्या। चीन आर्थिक सञ्जाल मार्फत नेपाल प्रवेश गरेको छ। अब नेपाल उसको लागि कति महत्त्वको भूमि हो, यो दक्षिण एसियामा नेपाल एउटा चाहिँ उसको दक्षिणको ढोका भन्या जस्तै अब अमेरिका पनि त्यही रूपबाट आयो, अरू राष्ट्रहरू पनि भोलि आउलान्। आज त अमेरिकाको निर्णयको नै कुरा भइरहेछ, यो त पहिलो फेजमा मात्रै। अब 90 दिनको समय सीमा उसले पुनरावलोकन गर्ने कुरालाई मात्रै लिएर हामीले अहिले चाहिँ यो विश्लेषण गरेको हो। त्यसकारण मलाई लाग्छ अमेरिका झन् बलियोको साथ नेपालमा उपस्थित हुन्छ। अब प्राइभेट सेक्टर मार्फत होइन, जुन राज्यको अहिलेको चाहिँ सरकार काङ्ग्रेस र एमालेको योभन्दा पहिलो चाहिँ प्रचण्डको सरकार हुँदा पनि विदेशी लगानीकर्ता चाहिन्छ भनेर हामीले त पहिलादेखि भने हौँ। नेपालसँग चाहिँ बजेट छैन भनिन्छ नि त यहाँ। अब हाम्रो पार्टी नेपालले चाहिँ त्यसो भन्दैन, यो चाहिँ हाम्रो पार्टी नेपालको राजनीतिक मुद्दा अर्कै भयो होइन। हामी त्यो भन्छौँ नेपालसँग अहिले पनि 150 खरबको स्रोत व्यवस्थापन गर्न सक्ने क्षमता छ, राज्यको नीति चाहिन्छ, त्यसकारण देशभक्तहरू सत्तामा पुग्नुपर्छ भन्छौँ। यो हाम्रो पार्टी नेपालको मुद्दा भयो। तर यहाँ भाष्य हामीसँग प्रविधि पनि छैन, हामीसँग पैसा पनि छैन। यही पेट्रोल खानीको उदाहरण दिँदाखेरि दैलेखको पेट्रोल खानीमा चाहिँ कति 5-6 अरब इन्भेस्ट त त्यो सर्वेक्षण गर्नलाई त चिनले अनुदान दिन पर्यो भनिसकेपछि अब यहाँ त विदेशी लगानीकर्ता नल्याइकन हुन्न भनेर त कम्युनिस्टले नै भनेको छ, काङ्ग्रेसले नै भनेको छ। भनेपछि विदेशी लगानीकर्ता भित्रिने बाटो अब अमेरिकाले पनि किन यो आइएनजीओ मार्फत लगानी गर्छ? जस्तो एमसिसी त उसको चाहिँ सरकारी प्रोजेक्ट भयो होइन, एमसिसी नयाँ रूपमा पनि आउन सक्छ फेरि। त्यसकारण यो चीन र भारतलाई चाहिँ हाइसन्चो हुने भयो, अब नेपालबाट अमेरिका सर्लक्क जाने भयो भन्ने तर्क चाहिँ यो त्यति बलियो तर्क होइन हाम्रो कोणबाट।
अब जस्तो भारतीय गुप्तचर संस्थाका एजेन्ट्सहरू भनौँ होइन, नेपालमा सबै देशहरूका लागि काम गर्ने एक्टिभ यहाँ एजेन्ट्सहरू छन् भन्ने जो आरोप लगाउँछन्, यो अमेरिका भारत चीनको यो गतिविधि हेर्दाखेरि त्यो अभिव्यक्ति चाहिँ गलत हो भनेर भन्न सकिने ठाउँ रहन्छ कि रहँदैन?
म त्यो गलत भनेर उहाँले भनेको जस्ताको तस्तै त नभनौँ होइन। अब यहाँ पहिला इन्डियाको लागि काम गर्ने थुप्रै अहिले इन्डियाको भन्दा बढी पैसा आउने भएपछि त एजेन्टले त के गर्छ, जसले बढी पैसा दियो त्यतै जान्छ नि त होइन। हाम्रा अधिकांश कैयौँ साथीहरू इन्डियासँग चाहिँ भर परेर काम गर्ने थुप्रै साथीहरू अहिले पनि हुनुहुन्छ। अब इन्डियाले कम पैसा दिन्छ, अब अरू राष्ट्रले बढी दिएपछि स्वाभाविक हो, त्यो आरोप ठिक हो, म त्यसलाई चाहिँ त्यो गलत भन्दिनँ। मूलत अब हामी नेपालीहरू चाहिँ सधैँभरि विदेशीको एजेन्ट बनेर काम गर्ने आम नेपाली त नभनौँ, तर नेपालमा त्यस्ता शक्ति राष्ट्रहरूको एजेन्टको रूपमा काम गर्ने, नेपाल पहिलो उनीहरूलाई मतलब भएन, पैसाको हिसाबले शक्ति राष्ट्र जसले धेरै पैसा दिएर उनीहरूलाई काममा लगाउँछन् उनीहरूको लागि चाहिँ अब त उनीहरूको त जागिर होला त्यो एजेन्टहरूको। हामी देशभक्तिपूर्ण कोणबाट हेर्दाखेरि चाहिँ त्यो एजेन्टको चाहिँ काम त्यस्तै हुन्छ। अब त्यसलाई चाहिँ अब इन्डियाले जुन एकजना इन्डियाको पत्रकारले जुन टिप्पणी गर्नुभयो त्यो टिप्पणीमा चाहिँ म नि मान्छु। अब यद्यपि पहिलाको जस्तो चाहिँ अब इन्डियाकै यहाँ शक्तिशालीवालाहरू भएको भए अथवा चाहिँ अरू शक्ति राष्ट्रहरूले कम पैसा दिएको भए त फेरि इन्डियाकै पैसा धेरै हुन्थ्यो नि त होइन। त्यो कुरालाई चाहिँ तुलनात्मक रूपमा उहाँले भन्नुभएको ठिकै हो भनेर लियो।
अब जस्तो भारत यो कुराहरू जब सार्वजनिक तब गर्छ जब उसको मुठीबाट ती एजेन्ट्सहरू, कर्मचारी, नेताहरू फुत्किन थाल्छन् कि त्यसलाई एक्सपोज गर्ने भन्छ होइन।
बास हो हो
भारतलाई यति बेला त्यो एक्सपोज गर्नु पर्यो भनेपछि अब भारतको नियन्त्रणमा नेपालका जो पूर्व भारतको लागि काम गर्ने मान्छेहरू भारतको मुठीमा छैनन् भन्ने तरिकाले तपाईँले पनि जो भन्नुभयो नि, यो कुरा साँच्चै हामीले मान्न सकिन्छ?
हो सकिन्छ स्वाभाविक रूपमा, किनभने
भारत कमजोर भयो होइन?
त्यो त्यो भारतले नेपालमा लगानी गरेकाहरूको एउटा फेज आउट पनि भयो होला नि, कि उहाँहरू काम गरेर बुढो पनि भइसक्नुभयो। कैयौँले त किताब लेख्नु भएको छ नि त। जस्तो भारतले नेपालमा उहाँहरू पहिला त्यहीँ काम गर्नुभयो भयो, अहिले उहाँहरूको उमेर पनि भयो। अब त्यो किताबको नाम त मैले नलिउँ, हामी सबै एउटै मञ्चमा छलफल पनि गर्नुपर्छ, अहिले हाम्रो चिया गफ पनि हुन्छ नै होइन। उहाँहरूको किताब हेर्दा थाहा हुन्छ नि। जस्तो पछिल्लो उदाहरण त राजनीतिक व्यक्ति भावनाले कमल थापाको त लिन मिल्यो है, उहाँ चाहिँ राजनीतिक क्षेत्रको हुनुभयो नि त। उहाँले नाकाबन्दी र भू राजनीतिक प्रभाव भनेर जुन कमल थापाले किताब लेख्नुभयो त्यो त अझ हाम्रो पार्टी नेपालले वार्षिक मनाउने गरेको असोज 7लाई कालो दिनको रूपमा मनाउने गरेको छ, जो तपाईँहरूको मिडियाले नि प्रसारण गरिरहनुहुन्छ, विज्ञप्तिहरूलाई बाहिर भिडियो मार्फत हामीले कार्यक्रम गरेको ल्याइदिइरहनु भएको छ नि त। त्यो हामीले 8 पेजमा निकालेको भारतले नेपालमा 4-4 पटक नाकाबन्दी किन लगायो, त्यसका कारणहरू के के हुन्, त्यो कमल थापाको किताबमा त्यति पनि पाइनँ मैले होइन। तर उहाँहरूले जो किताब लेख्नुभयो त्यस्तै अरू थुप्रै किताबहरू जो भारतको एजेन्सी नै हो उहाँहरूले काम गर्नुभयो, उहाँहरूको समय फेज आउट भयो एउटा त्यो। अरू कैयौँ मैले अघि भनेको चाहिँ यहाँ काम गरेको के हो भने अब भारतको पे सिस्टममा चाहिँ उसको पुरानो होला, अब यो नेपाललाई त उसले घरकी मुर्गी दाल बराबर सम्झिन्छ, तर यहाँ काम गरेर खुङ्खार भएको भारतसँग चाहिँ काम सिक्यो अनि पैसा बढी आउने भएपछि चाहिँ अब एजेन्ट किन्ने न हो, त्यो त संसारभरिको नियम होला, बाहिरको त के छ मलाई थाहा छैन। तर भारतद्वारा प्रशिक्षित भएर भारतका लागि काम गरेका मान्छेहरू चाहिँ विदेश अरू राष्ट्र भारतभन्दा बाहेकको राष्ट्रलाई काम गर्ने यहाँ थुप्रै छन् पनि, त्यो चाहिँ सत्य हो। अब त्यो भनेको चाहिँ भारतको नेपालमा पकेट जो उसले चाहन्थ्यो त्यो पकेट खुस्किएको हो क्या, त्यो चाहिँ स्वाभाविक हो। त्यो अब भारतकै कारण हो। हामीले भारतलाई त 2072 असोज 7 पछि नै भन्या हो नि, नेपालमा नाकाबन्दी लाउने काम, नेपाललाई चाहिँ गलाउनको निमित्त नाकाबन्दी लगाएर जो गलाउन सकिन्छ भन्ने पुरानो नीति त्यो भारतको लागि प्रत्युत्पादक हुन्छ भनेर हामीले खै त एम्बेसीलाई त्यो बेलादेखि भन्न चाहेको, एम्बेसीले हाम्रो कुरा सुन्दैन, सकारात्मक कुरा सुन्दैन। त्यो भनेको नेपाल र भारत दुश्मन राष्ट्र हुनुपर्छ भनेको होइन नि। भारतले नेपालमा अथवा भारतको नेपाल एजेन्ट जो जो हो उनीहरूको मिस इन्फर्मेसन जस्तो गयो, त्यसले भारतलाई नै घाटा पुर्याउँछ भनिसकेपछि अहिले त्यो कुरा भारतलाई घामट भयो नि त। हाम्रो पार्टी नेपालले इन्डियन एम्बेसी घेराउ गरेर 2072 असोज 7 पछि जो ज्ञापन पत्र दिन खोजेको थियो, हामीले काठमाडौँको चारै नाकामा चाहिँ कार्यक्रमहरू पनि त्यत्रा गऱ्यौँ, प्रशासन लगाएर हामीलाई दबायो होइन, त्यो दबाउनु त दबायो, त्यो हामी त राष्ट्रको लागि चाहिँ काम गरेका मान्छे, त्यो भारतकै लागि प्रत्युत्पादक हो। हाम्रो नेपाल जस्तो भारतसँग जो भूगोल सांस्कृतिक अरूभन्दा सबभन्दा निकटता छ, भारतलाई सम्बन्ध टुटाउन खोजेको होइन नि। भारतले हस्तक्षेपकारी नीति, यसलाई चाहिँ होइन थोरै पैसाले नै हामीले किन्न सक्छौँ भन्ने टाइपको नीति गलत भयो। अहिले भारत तपाईँले भन्नुभयो जस्तो भारतको नेपालमा अब कमान्ड कन्ट्रोल चल्ने स्थिति भएन, त्यसकारण उसले एक्सपोज मात्र होइन, म त डरलाग्दो कुरा पनि अर्को के देख्छु भने भारतको सबैभन्दा डरलाग्दो त उसले प्रयोग गर्यो गर्यो गर्यो, अन्तिममा अब त तपाईँको चाहिँ त्यो स्थिति पनि कति आउँछ, हामीले एकदम ध्यान दिनुपर्छ त्यो कुरा। जस्तो यहाँ मिर्जा दिलशेद बेग नक्कली त्यो नोटमा मार्यो भनेर चाहिँ खुसी हुनु पर्दैन कि होइन। पछिल्लो चरण चाहिँ के हाम्रो यो एयरपोर्ट पछाडि त्यहाँ मारेको थियो के मोहम्मद के भन्ने, मैले नाम बिर्सेँ, त्यो तिनीहरूलाई मार्यो भन्ने कुरासँग मात्र जोडिनुहुन्न। भारतको सूचना अब सबै लिक हुन्छ, उसले पहिला प्रशिक्षण दिएर पठाएको त्यो सबै अब एक्सपोज हुन्छ भनेर चाहिँ मान्छे यहाँ त्यस्ता एजेन्टहरूलाई मारिदिन पनि सक्छ। यो त भारतको चाहिँ त्यो रको त क्यारेक्टर हो, त्यो रमै काम गरेका एकजना लक्की विष्टले त भनिदिनु भयो नि, अनि लक्की विष्टलाई नै फेरि काउन्टर गरेर अनि रकै आधिकारिक तपाईँको प्रतिनिधि आरके यादवले त झन् भनिदिनु भयो नि त, रले युज गर्छ गर्छ त्यस्तो चाहिँ बढी जान्ने भयो भने त्यस्तोलाई चाहिँ सफाइ गरिदिन्छ भनेर त आरके यादवले नै इन्डियाकै एउटा टेलिभिजन अन्तर्वार्तामा भनिदिइसकेपछि त अब इन्डियाले बरु नेपालमा प्रयोग गरेका मान्छे को को थिए तिनीहरू चाहिँ बरु सचेत हुनुपर्छ, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ अहिले भन्ने कुरा पनि म राख्न चाहन्छु।
अब जस्तो अमेरिकाको विषयलाई लिएर हामीले आफ्नो देशको अवस्थासँग जोडेर हेऱ्यौँ, यो अवस्था जोडिनुमा हाम्रा देशका पार्टीहरू नभएसम्म देश जोडिने अवस्था पनि रहेन होइन। अब यो हाम्रो अहिले शीर्ष नेताहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू कति नजिक छन् अमेरिकासँग?
होइन, यो अब हाम्रो नेपालका नेताहरूको त अहिले तुलना गर्न त्यति किन सक्षम सफल हिसाबले तुलना गर्न किन मिल्दैन भने अमेरिकासँग सम्बन्धै राख्न हुन्न भन्ने कुरा होइन क्या। नेपाल जस्तो गरिब मुलुकले सम्पूर्ण सफल राष्ट्रहरूसँग सम्बन्ध राख्नुपर्छ। मैले त पटक पटक भन्दैछु, हेर्नुहोस्, हामीले संलग्नताको नीति लिनुपर्छ, परराष्ट्र नीतिमै संलग्नताको नीति लिनुपर्छ। त्यो भनेको बरु सैन्य संलग्नता, सैन्य गठबन्धन चाहिँ एउटा सैन्य गठबन्धनमा सैन्य कूटनीति मार्फत असंलग्नको नीति मात्रै, नत्र समग्र परराष्ट्र नीतिमा चाहिँ संलग्नताको नीति लिनुपर्छ। हेर्नु, प्रयोग गर्नु पर्यो, होइन हुनु भएन।
प्रयोग गर्नु पर्यो, हुनु भएन।
तर राष्ट्रलाई चाहिँ घात हुने गरी सम्बन्ध राख्ने चरित्र देखियो नेपालका नेताहरूको के होइन। राष्ट्रलाई जस्तो खुला उदारवादी अर्थतन्त्रको कोणबाट पनि यो पूर्णतया निषेध भन्न सकिँदैन। जस्तो चीनमै पनि त परम्परागत कम्युनिस्ट मार्क्सवादी कोणबाट त देङ सियाओपिङको अर्थनीति थिएन नि त। समाजवाद र खुला उदारवादी अर्थतन्त्रको फ्युजन गरे नि होइन। त्यो त चीनलाई चाहिँ आज यो स्थानमा पुर्याउनलाई देङ सियाओपिङको अर्थनीतिले जति काम गर्यो त्यो अमेरिकाको खुला उदारवादी अर्थनीति चाहिँदैन भने चीन आज यो हुन्थ्यो होला। जबकि उसले माओको क्रान्तिपछि विशेष गरी देङ सियाओपिङले त सबभन्दा पहिला अमेरिकी टेक्नोलोजी, अमेरिकी उद्योगहरू नै चीनमा स्थापना गरे, राज्यले प्रोटेक्ट गरेर होइन। जबकि चीन र अमेरिका अहिलेबाट शीतयुद्धमा हो त। अनि हाम्रो नेपालका नेताहरू चाहिँ के भने त भन्दा अमेरिकासँग एउटा लम्पसार परेपछि म सत्तामा पुग्छु भन्ने हाम्रो त्यो दलाल चरित्र भयो क्या राजनीतिक रूपमा। अनि कतिपय कम्युनिस्टहरू चाहिँ के यहाँ चाहिँ टोयलेट बस्न पऱ्यो भने नि चीनमा गएर सोधेर आउने छन् कि यहाँ होइन। हाम्रो नेपालको कम्युनिस्ट स्कुलिङ चीनसँगै लिनुपर्ने भन्ने यो भनेको के हो? टोयलेट बस्नलाई पनि चीनलाई सोध्या होइन। त्यसकारण हामीले चीन, अमेरिका, भारत, बेलायत, रसिया शक्तिशाली राष्ट्रहरूसँग चाहिँ सम्बन्ध विस्तार गर्नु पर्यो। तर राष्ट्र पहिलो भनेर, म पहिलो होइन, म प्रधानमन्त्री, म मेरो पार्टी सत्तामा पुर्याउनको लागि चाहिँ अमेरिकासँग, चीनसँग, भारतसँग सम्बन्ध राख्ने चरित्र तपाईँले भनेको अहिले त्यो देखिन्छ होइन। त्यसो होइन, सम्बन्ध हुनु पर्यो। तर नेपाल पहिलो हो भन्ने कोणबाट चाहिँ अब पुराना पार्टीहरूले सम्बन्ध विस्तार गर्दा उनीहरूले त दुनियाँ यिनीहरूलाई चाहिँ त्यो एउटा घरको नोकर जस्तो चाहिँ पैसा दिएर पाले हो। अब यिनीहरूको त नैतिकता पनि रहँदैन के नेपाल पहिलो हो भनेर। जस्तो अहिले अमेरिकामा यही भारतबाट सिक्नुपर्छ नेपालले तत्कालै है। अहिले तपाईँले अर्थको कुरा जोडिहाल्नुभयो, मैले यहाँ सन्दर्भ आयो सम्झाए बेला मैले भनिहालेँ। जस्तो कति नेपालीहरू, कतिले 25-30 हजार अवैध नेपालीहरू अब नेपाल फर्काइदिन्छ भनेको छ होइन। अब कतिपयले 3,000देखि कति भन्नुभएको छ, एराउन्ड जति होस्, चाहे 5,000 किन नहोस्, अमेरिकामा त छन् नि। योभन्दा पहिला डाटा हेरेको त कति 1,70,000 चाहिँ पिआर लिएर बसेको भन्ने जस्तो लागेको थियो मलाई, एक्ज्याक्ट चाहिँ थाहा भएन, तर त्यतिभन्दा बढी नै छ अझ होइन। अमेरिकाले सबै त्यो अनागरिक भनौँ न घुसपेट गरेर अमेरिका छिरेकोलाई फिर्ता पठाउने, कोलम्बिया त विवाद भएर अहिले फेरि मिल्यो क्यारे पठाए। भारतमा त्यस्तै रहेछ नि त, भारतीय नागरिक फिर्ता पठाउँछु भन्दाखेरि भारतले पहिला के गर्यो, हिजो नरेन्द्र मोदी र ट्रम्प बिच पनि फोनको कुराकानी भएको समाचार आयो, ट्विटमा आयो होइन। भारतले के भन्यो, तपाईँहरूले हाम्रो नागरिक फर्काउनु पर्दैन, हाम्रो नागरिक हामी आफै ल्याउँछौँ भनेपछि भारतको लागि के हुने भयो? अमेरिकाले निकाल्यो भने त उनीहरूले कमाएको पैसा सबै अमेरिकामा हुन्छ नि होइन, उसलाई त मान्छे ठ्याक्कै पठाइदिन्छ, सिद्धियो। भारतले ल्याउने भनेपछि के हो, मानौँ भारतका कति हजार होला नि त्यहाँ, 20-25 हजार त पक्कै होला नि भारतका। 20-25 हजार जो भारतीय अमेरिकामा छन् भनेको त उनीहरूसँग ठुलो डलर एमाउन्ट छ नि। त्यो 20,000 आर्थिक पुँजीसहित भारत आउने भयो, भारत निर्माण हुन्छ कि हुँदैन? भारतले त्यो बुद्धि लगायो। अब नेपालले अहिलेसम्म केही भन्यो? दुईजना त नेपाल आइसक्यो क्यारे, कुन अवस्थामा आयो मलाई थाहा छैन। नेपाल सरकारले कूटनीतिक छलफल, हाम्रो अमेरिकन एम्बेसीलाई ल हाम्रो चाहिँ अमेरिकामा अब नेपालीहरूको अवस्था यो, यहाँ चाहिँ दुनियाँ खर्च गरेर उहाँहरू जानुभएको छ, उहाँलाई ससम्मान हामी नै फर्काउँछौँ होइन, उनीहरूलाई हामीले नेपालमा लिएर आएर व्यवस्थापन गर्नुपर्ने हुन्छ, तपाईँहरूले निकाल्नु पर्दैन, हामी नै ल्याउँछौँ। बरु उनीहरूलाई अघि भने जस्तो कुनै प्रोजेक्टको जिम्मेवारी दिएर पठाए भयो नि त नेपालमा उत्पादनको काममा अमेरिकाले त इन्भेस्ट नगर्ने हो, नेपालीहरू त आर्थिक अभावकै कारणले गएको। त्यो हैसियतमा चाहिँ नेपाली नेताहरूले कुरा गर्ने नैतिकतै राख्दैनन् कि। हामीले तुरुन्तै, म त भन्छु यो टेलिभिजन तपाईँहरूको दुवै टेलिभिजन मार्फत परराष्ट्र मन्त्रालयले तुरुन्तै अमेरिकी एम्बेसीलाई पत्र लेखेर अमेरिकामा भएको नेपालीहरू कति छन्, हामी नेपालमा ससम्मान हामीले नै फर्काउँछौँ, यसको लागि चाहिँ आवश्यक समन्वय गरौँ भनेर चाहिँ कूटनीतिक नोट लेखेर पठाउनुपर्छ। यो नैतिकता नेपालसँग भएन। तपाईँले भन्नुभएको अब नेतृत्वहरूको चरित्र चाहिँ आफू प्रमुख भन्ने चरित्र रहेको हुनाले त अब अहिलेका पुराना त्यत्र राजनीतिक सङ्घर्ष गरेका नेताहरूको हामीले चाहिँ त्यो नमिठो आलोचना गर्नु परेको कारण त त्यो हो।
अब जस्तो अमेरिकाले एक तरिकाले सहयोग रोकिरहेको छ भन्छ नि, ढोकामा चुकुल दुवैतर्फ हुन्छ भनेर होइन। र नेपालको लागि यति सजिलो समय हो यो, अमेरिकाको लागि अमेरिकाबाट आउने सहयोग के लिने या फेरि के नलिने नेपालको लागि पनि त्यो अवस्था छ भनेर जो बहस चलिरहेको छ नि, यो बहसको लागि नेपाल तयार छ कि छैन, कस्तो अवस्था देख्नुहुन्छ?
हो, हो। मैले भने नेपालको नेतृत्वहरू अब यो पुरानो नेतृत्वहरू लम्पसारवादी परेको हुनाले यिनीहरूले भने पनि अमेरिकाले चाहिँ अब नेपालमाथि हामी चाहिँ हाबी नै हुन्छौँ भन्ने नियतले नै प्रवेश गर्छ। तर नयाँ राजनीतिक शक्ति बन्यो भने चाहिँ विन विनमा जान सक्छ। विन विनमा जानलाई त नयाँ राजनीतिक शक्ति आउनु पर्यो। यो नेपालको संवैधानिक कानुनहरू नै परिवर्तन गर्नुपर्ने स्थिति पनि हुन्छ। जस्तो अघि भनेको जस्तो निजी लगानीकर्ताहरू मार्फत चाहिँ पुरै अमेरिका हाबी हुने गरी नेपालको राष्ट्रिय पुँजी नै धराशायी हुने गरी त हामीले भित्र्याउनु हुन्न नि। त्यसको लागि त नेपालको राष्ट्रिय नीति चाहियो, राष्ट्रिय अर्थनीति चाहियो नि, राष्ट्रिय पुँजी पहिला सुरक्षित हुनु पर्यो नि, होइन? त्यो नीति त कसले बनाउने त? अब यो अहिलेको जो लम्पसार परेर आए उनीहरूले त त्यो नीति बनाउन सक्दैन। लगानी ऐन बनाए पनि नेपालको राष्ट्रिय पुँजीको सुरक्षा हुने हो भनेदेखि त यी अहिलेका नेताले गरेर हुने हो। अमेरिकालाई चाहिँ सकारात्मक रूपमा भित्र्याउने हो, नेपाल पहिलो हो, चिनले अमेरिकालाई पहिला भित्र्याएको जस्तो के अमेरिकी व्यापारीहरूलाई नै फाइदा भयो, चिनले पनि फाइदा लिएको, त्यो विन विन भयो नि। त्यस्तै यदि त्यो हुन्थ्यो भने त हाम्रो यहाँ उद्योग धन्दा कल कारखाना यी पुराना पार्टीहरूले चाहिँ किन भत्काउँथे, भत्काइसकेपछि किन बनाउँदैन, त्यहाँबाट नै देख्यो नि, होइन? अर्को नेपाल पहिलो हो भन्ने कुरा गर्ने हो भने यी दलहरू बिच अहिले टकराव, काङ्ग्रेसले माओवादी सिद्ध्याउँछु भन्ने, माओवादीले एमाले सिद्ध्याउँछु भन्ने, होइन, एमाले रासपा सिद्ध्याउँछु भन्ने, यी मेजर पार्टीहरू एक ठाउँमा बसेर ल है अमेरिकाले त्यस्तो स्थिति लियो हामी के गर्ने भनेर मेन मेजर पार्टीहरूको चाहिँ एउटा नेतृत्वमा सर्वपक्षीय छलफल गर्न सक्दैनन् नेपाल राष्ट्रकै विषयमा। तपाईँ हामीले गरेकै यो अन्तर्संवादको विषय सरकारले चलाउनु पर्छ नि त, यिनीहरूको बुद्धि त्यतातिर हुँदैन। अनि नेपालका अर्थ विशेषज्ञहरू, भू राजनीतिक विशेषज्ञहरू छन्, उनीहरूलाई एउटा विषय विज्ञको रूपमा चाहिँ बोलाएर कम्तीमा पनि सिनास भन्ने संस्था छ हाम्रो दक्षिण एसियाको चाहिँ स्टडी गर्ने भए पनि त्यो सिनास जस्ता संस्थाहरूलाई समेत बोलाएर चाहिँ एउटा प्राज्ञिकहरूको छलफलद्वारा ल हामी यसो यसो भयो, अमेरिकाले यो गर्यो, के होला त भनेर चाहिँ अनि नेपाल राष्ट्रले लिनुपर्ने नीति के हो त्यो चाहिँ हामी तयार छौँ है बनाउनलाई भनेर संवाद गर्न सक्दैन। अब नेपाल सरकार चाहिँ जुत्छ कहाँ? बिचरा चाहिँ उहाँ पाथीभराको एउटा केबल कार बनाउने ठाउँमा स्थानीयले विरोध गरेको छ, त्यहाँ प्रहरी प्रशासन लगाएर चाहिँ जुझ्न जान्छ। अन्तर्राष्ट्रिय इस्यु जो नेपाल राष्ट्रको आर्थिक स्थिति नै कब्जा हुने भइसक्यो, राष्ट्रिय पुँजीपतिहरू पलायन भइरहेका छन्, श्रम शक्तिहरू विदेश जान बाध्य छन्, त्यस्तो कुरामा छलफल बहस गर्दैन। उहाँ नेपाली नागरिकले चाहिँ होइन हाम्रो ठाउँमा हामीले गरी खान पाउनुपर्छ भन्ने ठाउँमा चाहिँ उहाँ बल पुर्याउँछ। सरकारको उल्टो बुद्धि के नेताहरूको उल्टो बुद्धि भएको हुनाले अमेरिकाले नेपालमा आफू हाबी हुने गरेको नेपालको अर्थनीति नयाँ परिवर्तन भएन भने, नयाँ ल्याएनन् भनेदेखि चाहिँ हाबी हुने गरी चाहिँ त्यो आउन सक्छ। त्यो पहिलाको आइएनजीओ मार्फत जुन कामहरू भएको थियो त्योभन्दा निकै खतरनाक तरिकाले चाहिँ अमेरिकनहरू यहाँ भित्रिन सक्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय होस्।